मिल्ने जति पकाएको छ नि त।
आफ्नै बारीको एक दुईवटा त्यहाँ छ नि त है।
त्यस्तै मात्रै खान्छ उनीहरू। खोर्सानी नभएको।
ए, हामी त त्यस्तै हो।
ठिक छ। आफै खान्छ नि लगाएर होइन, खोर्सानी पिरो नहाल्नु, आफै खान्छ।
सकेन।
मलाई
आउनुहोस् भन्नु मात्रै केही न।
भोक लागेर गयो।
कस्तो मिठो भयो।
यता निस्के पछाडि त मलाई त अनि खानेकुराहरू के हो के हो जस्तो लाग्नु थाल्यो।
फाइभ स्टार होटलको क्वालिटी साँच्ची नै हो।
खासमा हामी त्यो
खानुभन्दा भेला भएकै रमाइलो।
राम्रो।
चिल्लो पिरो केही नलगाइकन खाने बानी भयो कि।
होइन, साँच्चै मिठो भयो नि।
लु खाउँ है।
हामी त गाई पनि। तपाईँ तम्बाइबाट खानुहुन्छ?
अँ,
अनि अहिले सुकुटा जाने मान्छे कसो खान्छ?
ए, सुकुटा हो।
नजाने।
म फेरि जानु।
एउटा औषधि खै खाइहाल्छ।
होइन, खाइसकेको। आधी घन्टा अगाडि।
यतिजना चाहिँ
हजुर,
हामी चारजना पछाडि उहाँ
पत्नी दिनु न।
ठ्याक्क पाँचजनाको होइन भाइ। अब आज के सँगै बनाउँछ?
कोसँग?
लुडो खेलेर उठ्नु र उठ्नु।
भन्नुहोस् न, भन्नु न,
सोल्टी हेर्नु नि त।
खाँदा त सुँगुरको मासु।
घिउ अलिअलि ल।
नखाऊ।
मिठो छ, अलि मिठो छ। डढी मरेको छ।
डढी मरेको
होइन।
घिउ अलिकति।
होइन, घिउ नखाउँ। त्यसो भने मासु पच्नु गाह्रो भइरहेको।
एभ्री डे भयो क्या, एभ्री डे अनि एभ्री छाकमा मासु भएर क्या।
एभ्री छाक होइन, एक दिनमा तिनवटा जति पुरा।
चारवटा त्यस्तो भएपछि डाइजेस्ट हुन्छ।
बिचरा।
पानी परा होइन, पानी परा भयो नि त भित्र
पानी पानी सबभन्दा मिठो तिमीहरू लुङटुङको मात्रै छ अरे हेऱ्यो भने।
ज्वरो।
मम्मीकोमा अम्लाकोमा अनि अम्लाले चाहिँ मिल्थ्यो
होइन, मोटै हुनुहुन्छ अब।
होइन, भाउजूले भाउजूले चाहिँ सोध्नु भएछ कि के भन्छ, पानी मात्रै खान्छ, अब यिनीहरूले भात पिउन त खाँदैन, खाएको छैन के त्यतिखेर।
तपाईँ यस्तो मोटो हुनुहुन्छ जस्तो लागेन।
हामीले यस्तो गुलियो पानी क्या, त्यहाँको जस्तो पानी मैले तल हाम्रो घरमा पनि पाइनँ।
अहिले गाउँकोमा याङ्सु गरेर खायो कि मलाई भाउजूको सेलाएर।
यस्तो सेलामा खाएको सेलाएर कस्तो गुलियो। अनि फेरि सेलाकोलाई पनि भरेर बोतलमा ल्याएको।
त्यो पानी उसको सिमसारको। माथि हाम्रो पानी पर ल्याउँछ नि ट्याङ्कीमा।
हाल्यो भने
खा, थोरै खा।
अहिले सेलाउनुहुन्छ, सेलाउनुहुन्छ र सेलाउनुहुन्छ।
खानु पुग्छ।
तपाईँहरूले पकाएको हो भात?
खानु पुग्छ।
अलिकति
मिठो भइरहेछ सनिता भन्दै।
थोरै मात्रै राख न। थोरै राख त मलाई। यिनीहरूले त मिठो पकाउँछ।
खाना मिठो।
भयो, बस।
स्मृतिले कुरा गरेको।
यहाँ हाल्छु म, हाल्छु।
नुन नखाने।
तपाईँको त्यो चलन अघि मन परेन भन्ने त तपाईँ जानुहोस् न।
हामीमा
तोला माग्नु है।
उनीहरूले कम्ती अलिक तातो भित्र।
चलन।
यता त अलिक चल्छ, मैले थुप्रो बिगार्छु त्यसले त।
अब तपाईँको लिम्बूहरूको त फेरि एउटै जात मिल्यो भने त सबै आफ्नो पर्नेछ होइन।
सबै त मिल्दैन।
आफ्नो त पर्दैन।
कास्ट अनुसार हुन्छ।
यता हाम्रो नामा चाहिँ नामाको बोजू थेबे।
थेबे?
त्यस्तो हुन्छ।
बोजू थेबे।
बोजू थेबे हो नि।
ए हो।
हो।
खानु लाग्छ नि।
मेरो कुरा गर्नुभएको होइन।
यता यता।
ए,
स्मृतिको बोजू चाहिँ थेबे युकेमै छ नि।
ए कहाँको थेबे हो?
भेट हुँदैन होइन।
उता युकेमै हुनुहुन्छ, अब पुसमा आउनुहुन्छ।
कहाँको भयो थेबे?
कहाँको थेबेहरू हो?
जान्छ।
कताको मलाई त्यति
सुन्दरमा मोदी।
होइन हौ, सिङ थेबे र टुकुको थेबे हुँदैन।
हाम्रो सिङ थेबे हो।
ए, उसो भने त फेरि कुटुम्बेरी पऱ्यो।
ए।
हामी चाहिँ थुम्बुको हो।
ए।
सिङ थेबे भनेपछि तेल्लोकतिरको होला हो। ए, हामी चाहिँ सिनाम।
उसो भने त ज्वाइँसँग त सोल्टी के के पर्छ, उहाँको भाउजू छ नि त।
उहाँको भाउजू चाहिँ सिङ थेबे हो, ठुलो सोल्टिनी पो पर्छ।
इजाम सिजाम पनि फेरि नमिल्दो रहेछ नि।
मिल्दैन।
इजम पनि अनि चम्बाङहरू पनि फेरि दुइटा छ।
त्यो रक्ती
के ल्याउँ भन्नुहोस् न।
पोलालाई खाना कम्ती लाउँदैन पोलालाई, पोला बोसो बोसो।
ए साइलोले लास्टै खेदाउँदो रहेछ लिम्बूले होइन?
खेदाउनु पर्छ नि।
सात पुस्ता खेदाउँदा पाँच पुस्ता अनि मात्रै बिहा गर्छ।
तर अहिले अब भेट्दैन, सात पुस्ता खेदाउनु थाल्यो भने तिन पुस्ता चाहिँ,
तर
कुटुम्ब भेट्दैन।
तिन चार पुस्ता चाहिँ।
हाम्रो फेपाको पनि खेदाउने हो होइन, पाँच पुस्ता नै खेदाउँछ नि त। आफ्नो आफूसँग त बिहा गर्दैन नि त।
3 वर्ष, ए 3 वर्ष त के अरे
ब
बोसो खाने बोसो। अन्त
सात पुस्ता खेदायो भने केटी भेटिँदैन।
मेरो फेभरेट हो त्यो चाहिँ, मेरो फेभरेट।
तपाईँलाई उयो ल्याउँ पोला इस्कुसको जरा।
कुन चाहिँ
मारुजी हो त, को तपाईँले भन्नु त त्यो नामहरू के थाहा
के चाहिँ
उसको जरा।
हिजो जरा ल्याएन त भाइले?
यहाँको अब उनीहरूलाई पनि केही थाहा छैन।
जरा ल्याएँ।
हो?
हिजो जरा महँगो।
के को महँगो सङ्गो
मलाई अलिकति।
100 रुपियाँ मात्रै थियो।
सस्तो नि, के को 100 हो, 80 रुपियाँ 70 रुपियाँ भरे त नि 60 रुपियाँ केजी जस्तै भएको थियो।
ए मलाई अलिकति हालिदेऊ ल त्यो।
केजी 150मा लानु भनेको थियो, लगभग अढाई केजी थियो होला।
ल्याउनु थियो नि।
मिठो बनाएको।
अनि
चिनेर खाना।
पोला
अरूलाई भनेको राम्रोसँग सब खाने धेरै हुन्छ बोसो खाएँ रहेछ।
बुझ्नु ल म खानु त हाल्छ, एक दुईवटा खानु त मिठो छ त।
मैले भएन भएन।
भयो ल फुट्ला।
एकदम मिठो भएको छ सबै।
घिउ अलिकति खाँदा त हुन्छ, घिउ अलिकति खाँदा हुन्छ।
सबै मनपर्ने मात्रै छ मलाई। घिउ पनि थकालीमा पनि खाँदिनँ।
ए हो।
फुप्ला चाहिँ हामी बरु धेरै बोक्छ, जत्लाहरूलाई चाहिँ दाल अनिवार्य झोल चाहिन्छ, ऊ चाहिँ च्यापेरै खान्छ।
त्यो काठमाडौँमा नि डक्टरले जाँड चाहिँ मासु मांस नखानु भनेको छ, जाँड चाहिँ फिटिकै थिएन, मासु चाहिँ अनिवार्य खानु लाग्ने, छाकै नदिए।
हो।
कस्तो हुन्छ फेरि मासु नखाउँदा त के नभए जस्तो हुन्छ नि त।
बरु भेजिटेबलसँग खाने यसो हल्का एक एक प्यासको दिएको भन्थ्यो।
एक एक पेग ल्याउँ, एक एक पेग ल्याउँ दुईजनाले।
आसाङलाई भन्दा त ल्याएर तिमीहरूकोमा राम्रो रक्सी बेलुका दिने भनेर भरे त त्यस्तो भनेपछि त दिएन नि मैले।
अन्त कसो
होइन, त्यस्तो त म खाँदैन अब।
टुङ्गमा मात्रै खानु रहेछ, बेलुका मात्रै।
सल्लाह त गर्दै थियो दुईजना, आज एक दिन चाहिँ आफूमालाई खोज्दा आज एक दिन चाहिँ रक्सी दिउँ न, भोलिदेखि दबाई खानु लगाउँ भनेर सल्लाह गरेर पास भएन।
पक्कै भइरहेछ अरे आसाङलाई त।
म चुरोट छोडेको 7 महिना भएको थियो कि चुरोट थालेँ नि त्यहाँदेखि
कहिलेदेखि?
पहिला।
हो, छोडेको भए राम्रो हुन्थ्यो चुरोट चाहिँ।
अहिले खानु न, चुरोट खानु न।
अहिले बेला
डक्टरले नखा भनेपछि खानुभएको रहेछ, कति उल्का जस्तो
होइन, साह्रै बार्नुहुन्छ नि, नखानु भनेपछि त फेरि त्यो त साह्रै साह्रै बार्नुहुन्छ।
नखानु भनेपछि त्यो खानु थाल्नु भयो अरे, खानु थाल्नु भयो अरे।
ए
त्यस्तो गर्नु फेरि भयो। डर लाग्थ्यो, थोरै गनमन गरेको थिएन त्यो सेक्सुवा कोरेको हालेर विचार मात्रै गर्दैछु भनेको थियो।
ल म त यता सुकेटार होइन, यहाँ सुकेटार जानु लागेको, यहाँ खानासाना माथि खाएर छोरीकोमा। किन हौ?
नखाला जाऊ त्यसो भन्नु नि त, सेकिन्छ बिचरा।
खाऊ खाऊ।
हजुर
खाना खाऊ न।
ए भाइ पनि बस।
होइन, रातभरि दुईजना मात्रै भयो भने करायो हो भेडा जस्तै कराउनु पर्छ सनामा एकजना साथी।
को दुईजना छ अन्त कोसँग गेम हेर्नु
कसले जित्यो भाइ साँच्ची?
हजुर
गेम कसले जित्यो
राति अन्धधुन्द पक्राउँदा त मान्छे
पोर्चुगल र उमा नि?
पोर्चुगल हार्यो।
म चाहिँ हाल्यो नि,
दुईजना सँगै सुत्नुभएको?
सँगै सुतेको नि। खै उहाँ त फेरि सुत्नु भएन अब। तपाईँ फेरि फोनमा राति गफ गर्दै हुनुहुन्थ्यो, त्यतिखेर हामी भर्खर झरेको,
ए म दिदीसँग
ए त्यतिखेर त सुतेको थियौँ न त हामी त्यसो भने।
त्यतिखेर झरेको अब।
दिदीसँग बोल्नुभयो। छिटै सकेछ त होइन?
थुप्रैचोटि गर्नुपर्छ दिदीले फोन होइन गाउँबाट आउनेछ। कहाँ गएछ भाइ पनि अनलाइनमा देखाउँदैन भन्दै हुन्थ्यो।
कहाँ गयो पर ऊ चाहिँ बिचरा दवा छैन
त्यसलाई पनि दिन्थ्यो भात, म पनि
कुन दाइको छोरा?
कहाँ खाइसक्छ म त होला धेरै।
दिएको होइन। अन्त हल्ला धेरै गर्छ।
कहाँको थियो फेरि अस्ति त?
छ्या,
कता जानुपर्ने छोरा?
काठमाडौँ पैसा छ भने एकैतालमा खाइसक्छु फेरि।
अच्छा
छ
हजुर हजुर
भने जे पनि किनिदिने भन्ने मात्रै हो।
अब कसरी जान्छ योलाई, कसरी कसले लान्छ?
भोलिसम्म चाहिँ म लगाउँदिनँ है।
कहाँसम्म?
अनि त्यहाँदेखि अलिक अर्को उसको
अनि देखि फेरि त्यहाँ ढिलो हुन्छ नि।
होइन, अनि त्यस्तो छ मुलो त त्यहाँ।
बहिनी छ अरे, त्यहाँ
छैन नि छ।
के भएर त्यस्तो भयो?
त्यस्तै
त्यस्तै छ।
8 वर्षको 7 वर्षको कि कति वर्षको अलैँची भाउ काटेको छैन अरे चोला सँगसँगै।
छोरा सँगसँगै तिर्नु छ कति लाख उल्टै
कति लाग्छ नि।
त्यो अब अहिले अलैँची त्यो 7 वर्षको भाउ काट्दाखेरि ऋणै छिर्दैन कि, त्यो भएर नकाटिरहेको।
होइन, त्यो राखिरहेको त्यो छुट्टोको।
अनि मामा चाहिँ कहाँ छ? ए
अनि यो खायो, यस्तो झगडा गर्यो मान्छेसँग ल्याङल्याङ। अनि बोक्री जस्तै हो नि आजको मान्छे जस्तै हुने।
भयो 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 भयो।
अनि त्यहाँदेखि अनि भुँडी छुट्यो होइन, बुढी चाहिँ उता सिमानाको खुम्बुहरूको गाउँको।
फुट्ला दिदीले खाना कम ए कम्ती अरे कम्ती बन्दै थपेको छैन, थपेको छैन
म ठिक
उसको बोजू र फेरि हाम्रो आमालाई त फेरि चेली माइतीको छोरीहरू पो त।
दहीसँग।
हो नि। अब केही सामान लानु पर्छ चेली माथिको नातिले।
त्यतै खुवाएर त्यतै सुतार्न
त्यसै गर होला, तँलाई पनि घरमा
उहाँको
त्यतै लगेर त्यतै सुताइराख्नु। ए औँला छ नि त होइन।
होइन, हाम्रोमै सुताएर बिहान त्यतैबाट लाने भनेको।
हाम्रोबाट
किचनमा चाहिँ चाबी लगाएन भने राति रातभरि रम खान्छ।
त्यो इटली नि दुबी आयाङ सुई मुदा
होइन, उसको घरमा उसको बहिनी छ, उसको घरमा
ए
म लान्छु।
कुखुरा मारेर भात खुवाएर रक्सी धेरै खायो कि मारेको राति कस्तो तिर्खा लाग्यो होइन। अब पानी खानु भित्री भइसक्यो, खाना किचन सफासुफी गरेको हिजोको पानी छैन, त्यो उठाएको सिक्री भेट्यो क्या, त्यही खायो क्या।
हजुर हुन्छ नि, राख्नु म अहिले उतै हालेँ।
पहिला साह्रो दाजु हुँदाखेरि माया गर्ने।
दाइ चाहिँ सानो थुम्बु हो क्या चुलालिङदिङ दाजुभाइ भन्दा। अनि चुला दिपक पनि हो थुम्बु। म त्यसमा पनि आउँथ्यो खोजेर, हामीलाई त खोजेर आउँथ्यो है त्यो दाइले, दिपक दाइले
काम छैन त्यो दिपक काम छैन।
विपदाकै ऊ हो, आफ्नो हो।
आफ्नै ढेका दाइको छोरा
ए हो, अघि अघि
ए दिपक दिपक पुलिस दिपक।
हाम्रो आमाको त आफ्नै
केटी बेच्ने केस लगाएर झन्डै डुबाएर।
हजुर।
हो र दिपक दाइले
ए के थियो कि? हजुर।
सो सजेलाई यहाँ थुम्मा हो गयो त अलिअलि बदुकामा हालेर खानलाई।
बिचरा जाँड खाएर, म जाँड खाएर मेरो श्रीमतीसँग डिभोर्स भनेर सबैले मलाई गाली गर्छ, के को जाँड खाएर भनेर भन्छ।
होइन, जाँदा खाएर बुढी नै
खाइमा जानुपर्ने अब होइन
खराब, कोहीसँग नमिल्ने।
होइन।
किमे हो यसलाई।
होइन हौ, शेर्पा सिमाना।